दर्शकवृन्द, धरानमा पहिलो पटक खेलकुद महोत्सव हुने भएको छ।
नगरिकन
धरान खेलकुद मञ्चको आयोजनामा खेलकुदको विधालाई जोडेर मंसिर 25 गतेदेखि पौष 10 गतेसम्म धरान खेलकुद महोत्सव हुने भएको हो। आदरणीय दर्शकवृन्द, धरान रङ्गशालाको दक्षिण मैदानमा सञ्चालन हुने महोत्सवका खेलकुदका स्टलहरू, मनोरञ्जन तथा साङ्गीतिक कार्यक्रम, जातीय प्रकारका खानाका स्टलहरू,
Line in.
प्रगति हो।
पृथक खेल तमासा र स्कुलले आविष्कार गरेका उपकरणको प्रदर्शनी समेत गरिने आयोजकका धरान खेलकुद मञ्चका अध्यक्ष किशोर राईले पत्रकार सम्मेलन गरी बताएका छन्।
हाम्रो अभियान खेलाडीको खेलाडीको शताब्दीमा राष्ट्रभरिको बढाउँदै पुनः व्यावसायिकता सञ्चालन खेलकुद कायम गर्नको लागि हाम्रो राष्ट्रिय खेलकुद कार्यविधिलाई गर्नुपर्छ।
दर्शकवृन्द, साथै विगतदेखि निरन्तरता नपाएको धरान मेयर कप स्कुल ओलम्पिकलाई पनि मञ्चले आयोजना गरी सञ्चालन गर्ने भएको छ।
खेलको माध्यमद्वारा हरेक राष्ट्रको राष्ट्रहरूले आफ्नो आफ्नो कला, संस्कृति, सभ्यता र परम्परालाई अन्तर्राष्ट्रिय क्षेत्रमा
धरान उपमहानगरपालिकाको विशेष सहयोग र संयोजनमा हुँदै आएको ओलम्पिकलाई विद्यार्थीहरूको खेल सम्बन्धी प्रतिभा प्रस्फुटन गर्ने अवसर प्रदान गर्ने भन्दै Dharan mayor cup school Olympic festival 2082 को आयोजना गर्न लागेको हो।
प्रचार प्रसार गर्ने र अनैतिक सम्बन्धलाई सुदृढ बनाउने आजको युगलाई आत्मसात गर्दै व्यावसायिक खेलकुद परम्पराको विकास हुँदै आजको नेपाली युवाहरूको नौलो नवीन सपनाहरू पुरा गर्न खेल जगतको ठूलो एउटा प्लेटफर्म निर्माण गर्न जरुरी भएको हामी सबैलाई महसुस भइरहेको छ।
यो भने माघ 5 गतेदेखि माघ 12 गतेसम्म सञ्चालन हुनेछ। यसै विषयमा पत्रकार सम्मेलन गरिएको विस्तृत दृश्य हेरेर यहाँले साथ दिनुहुनेछ भन्ने आशा राखिएको छ। दर्शकवृन्द,
भइरहेको अवस्थामा राज्यको तीन तहको सरकारले खेलकुद जगतलाई विशेष प्राथमिकतामा राखेर नीति, कार्यक्रम र तहको सरकारको जिम्मेवारी हो भन्ने निष्कर्ष हामीले निकालेका छौँ। तसर्थ धरान गुणस्तर खेलाडी उत्पादन गर्ने उर्वर भूमि साथै खेलकुदको लागि प्रसिद्ध सहर पनि भएको कारणले यस धरान उपमहानगरपालिकालाई खेलकुदको सहरको रूपमा घोषणा गरी हामीले प्रस्ताव गरिएको खेलकुदको नियमित र महत्त्वपूर्ण कार्यक्रमहरूलाई अघि अझ सशक्त गर्दै लैजाने जानकारी गराउन चाहन्छु।
Line in.
यो खेलकुदको उद्देश्य Dharan Mayor Cup School Olympic Festival 2082 एक नम्बरमा हरेक खेलकुदको खेलाडीहरू उब्जनी हुने थलो विद्यालय हो भन्ने हाम्रो मूल मान्यतालाई आत्मसात गर्दै यो अलिक सानो अक्षर भएर आत्मसात गर्दै विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटन गर्ने अवसर प्रदान गर्ने लक्ष्य लिएका छौँ, जसमा भाइ बहिनीहरूको लागि 12वटा इभेन्ट समाहित गरेका छौँ। प्रतियोगिता हुने इभेन्टहरू सितोरी karate, football, table tennis, taekwondo, basketball, badminton, volleyball, cricket, athletics, कुस्ती, जुडो, सेपाक ताक्रो, यो सेपाक ताक्रो हो, बुझेर हजुरहरूले गरिदिनु रहेको छ। अनुमानित लागत खर्च 28 लाख लाग्ने जानकारी गराउँदछु। तसर्थ यस वर्ष धरान उपमहानगरपालिकाले 2082-83 को खेलकुद बजेट रु 13 लाख मात्र विनियोजन भएकोमा मिति 2082 माघ 5 गतेबाट 2082 माघ 12 गतेसम्म धरानभरि भव्य र सभ्य रूपमा Dharan Mayor Cup School Olympic Festival मनाउने र सञ्चालन गर्ने भएको हुँदा यस कार्यक्रमलाई अपुग रकम यसै महोत्सवबाट पनि लगाउने र कार्यक्रम सफल बनाउने यहाँहरूमा अवगत गराउन चाहन्छु। 2 वर्ष खेलाडी प्रशिक्षक सम्मान कार्यक्रम। हरेक वर्ष झैँ यो वर्ष पनि आउँदो 2083 साल साउन महिनामा उत्कृष्ट 2082 सालभरिको उत्कृष्ट वर्ष खेलाडी, पुरुष महिला, उत्कृष्ट प्रशिक्षक, उदीयमान खेलाडी, आजीवन खेलाडी, लिजेन्ड पर्सनालिटी लगायत सम्मान कार्यक्रमलाई पनि मध्यनजर गर्दै यहाँहरूमा जानकारी गराउन चाहन्छु। र महोत्सव प्रदर्शनी 3 नम्बरमा महोत्सवमा नेपालकै पूर्व तथा वर्तमान सर्वश्रेष्ठ खेलाडीहरू र विभिन्न खेलहरूबाट राष्ट्रिय, अन्तर्राष्ट्रिय, ओलम्पियन र नेपालकै प्रतिनिधित्व गर्ने खेलाडीहरूलाई विशेष सम्मान र विभिन्न लोकप्रिय र व्यावसायिक खेलहरू धरानबाटै सुरु भएको हुनाले धरान महोत्सवको प्राङ्गणमा विभिन्न पदकहरू खेल अवधिभर प्रदर्शनी गरी धरान खेलकुदको सहर हो भन्ने सन्देश देश विदेशलाई दिने, धराने जनतामा परिचित गराउने उद्देश्य रहेको छ। र यस महोत्सवमा विभिन्न खेल प्रदर्शनीमा football, golf, shooting, basketball, hockey, डोरीतान, archery लगायतको विभिन्न खेलहरूको स्टल पनि राखी प्रमोसन गर्ने गरी सुखद जानकारी गराउन चाहन्छु। अमूल्य सहयोगको लागि धन्यवाद। धन्यवाद, नमस्कार। र यो कार्यक्रमको धरान खेलकुद महोत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाउन 9 जनाको सञ्चालक समिति निर्णय गरिएको छ। यसमा संयोजकमा म आफै कुबेरमान राई, कार्यक्रम यो धरान खेलकुद मञ्चको उपाध्यक्ष, सदस्य विक्रम लिम्बू महासचिव र सदस्य देवेन्द्र खड्का सचिव, सदस्य गीता थापा मगर सदस्य, सदस्य शारदा लिम्बू सदस्य, सदस्य अजय राई सदस्य, यो हाम्रो मञ्चको सदस्यहरू उहाँहरू चाहिँ कार्य समिति सदस्यको अशेष मगर सदस्य, धनबहादुर राई सदस्य, राजकुमार बस्नेत सदस्य र आवश्यकता अनुसार को उपसमितिहरू हामी निर्माण गरिने पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।
त्यो सँगै एकैचोटि हो कि अलिक
होइन
ठ्याक्कै। अनि यो चाहिँ धरान उत्सवको अवसर फेस्टिभल होइन
होइन, यो धरान खेलकुद महोत्सव चाहिँ यो मङ्सिर 25 देखिको 10 गतेसम्म हामीले नगरपालिका, जिल्ला प्रशासन कार्यालय सबैबाट हामीले स्वीकृति लिएर अहिले हाम्रो काम पनि अगाडि बढाइसकेका छौँ। काम अहिले तपाईँको सामानहरू ढाड्ने कामहरू भइरहेछ र विभिन्न तयारीहरू हामी गरिरहेका छौँ।
यो चाहिँ 25 गतेदेखि 10 गतेसम्म, मङ्सिर 25देखि पुस 10 गतेसम्म भनेको यहाँ
10 गते 10 गते यो चाहिँ हाम्रो धरान डे पुस 20 गते जो हामी मनाउँछौँ त्यसलाई चाहिँ यो साङ्गीतिक रूपमा एउटा यसलाई व्यापकता दिउँ होइन, र चाहिँ एउटा चाहिँ सकारात्मक सन्देश पनि दिउँ र चाहिँ अब युवाहरूको विशेष गरेर अहिले युवाको यो अहिले नेपालमय बनिरहेको छ अहिले, त्यसलाई पनि एउटा मध्यनजर गरेर चाहिँ हामीले चाहिँ यो चाहिँ भनौँ न अहिले धेरै खाले महोत्सवहरू लागे, तर स्पेसल स्पोर्ट्स भनेर चाहिँ खेलकुद भनेर चाहिँ यो अहिले हामीले चाहिँ पहिलोपल्ट यसलाई हामीले पर्यटन पनि जोडिनौँ, यसलाई हामीले चाहिँ अरू विभिन्न व्यवसाय भनेर पनि जोडिनौँ, तर यसलाई चाहिँ हामीले स्पोर्ट्सको गर्ने भनेर चाहिँ गरेका छौँ।
लाई
त्यसमा सबै कुराहरू आउनु त आउँछ, तर खेलकुदको आयोजनालाई खेलकुदको चाहिँ त्यहाँ चाहिँ विधागत कुरालाई चाहिँ जोडेर चाहिँ हामीले यो महोत्सव मनाउने भनेर चाहिँ निर्णय
त्यो बेला प्रदर्शनी मात्रै हुन्छ कि केही गेमहरू पनि हुन्छ?
होइन, सबै हुन्छ। त्यो त अब त्यसले मनोरञ्जन दिनु पर्यो, त्यहाँ साङ्गीतिक प्रोग्रामहरू पनि हुन्छ होइन, त्यहाँ तपाईँको चाहिँ विभिन्न स्टलहरू हुन्छ। तर स्टल कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले जस्तै स्पोर्ट्सको हामीले 10वटा हामीले चाहिँ तपाईँको चाहिँ स्टल राख्छौँ। जस्तै फुटबलको चाहिँ तपाईँको चाहिँ गाडीको पहियामा चाहिँ त्यो भित्र छिराउने भयो होइन, त्यसपछि बलले अब त्यो हाम्रो चाहिँ साना साना चाहिँ त्यो के अरे पट्टाहरू चाहिँ ढाल्ने कुराहरू भयो। अनि हाम्रो चाहिँ यो गल्फको चाहिँ सानो हामी त्यो एउटा बनाउँछौँ, त्यो भित्र छिराउने होइन। त्यसपछि अब तपाईँको गनहरू भयो, गनहरूबाट चाहिँ तपाईँको निशाना लगाउने कुराहरू भयो होइन। अब डटले तपाईँको चाहिँ त्यो एउटा चाहिँ एउटा निशानामा लगाउने भयो। तर यो चाहिँ के हुन्छ भने चाहिँ अहिलेको बेलामा सबैलाई मनोरञ्जन गर्दाखेरि पनि थोरै एउटा चाहिँ तपाईँको चाहिँ आर्थिक लाभ पनि होस् र चाहिँ त्यो आर्थिक खेल्नेले पनि त्यसले मजा लियोस्, आर्थिक लाभ होस् र खेलाउनेलाई पनि आर्थिक लाभ होस् भन्ने हिसाबले चाहिँ थोरै शुल्कहरू त्यसमा चाहिँ हामीले चाहिँ एड गरेका हुन्छौँ। अब त्यसमा जस्तै अहिले हामीले बास्केटबलको चाहिँ कोर्टहरू राख्छौँ, बास्केटबल पनि त्यहाँ छिराउनेहरू हुन्छ होइन।
अलिकति मैले ठ्याक्कै
त्यस्तै तपाईँको चाहिँ अब दोरीतानहरू हामी भित्रै प्रतियोगिता गराउँछौँ, कमसेकम पनि दोरीतान जस्तो पुराना चाहिँ हाम्रो ऐतिहासिक हाम्रो चाहिँ परम्परागत खेलकुद जस्तै हाम्रो धनुषकाँडका कुराहरू छन्, त्यसको पनि हामी व्यवस्थापनहरू गर्छौँ। अनि हामीले त्यसमा चाहिँ अहिले विभिन्न चाहिँ होटलहरू होइन, तपाईँको सबै खाले होटल भए पनि तर हामीले परम्परागत जातीय हामी चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एकदमै राईको राईको, लिम्बूको लिम्बूको, नेवारको नेवारको र अरू अब यो तामाङ मगरहरूको पनि त्यसरी पनि हामी स्टोर राखेर चाहिँ त्यहाँ विशुद्ध होइन त्यो उहाँहरूको चाहिँ एउटा चाहिँ भनौँ जातीय परिकारलाई पनि प्रमोसन गर्ने र त्यो मिठास पनि लिने क्या। किनभने हाम्रो वास्तवमा धेरै हाम्रा चाहिँ आन्तरिक भनौँ न जातीय परिकार पनि मिठो छ नि, तर हामीले त्यसलाई चाहिँ के छ भने अझै बढी हामीले त्यसलाई चाहिँ हाइलाइट गर्ने कुराहरू यस्तै महोत्सवबाट नै त्यसलाई चाहिँ गर्ने भन्ने कुराहरू छन्।
अध्यक्षज्यू, यो सबै कार्यक्रमको चाहिँ
थोरै भनिदिनु भयो सकिहाल्यो। यो अलिकति ठ्याक्कै यो महोत्सवको उद्देश्य र के के हुन्छ भने खेलकुदसँग जोडेर थोरै भनिदिनु ठ्याक्कै यसको उद्देश्य र त्यहाँ के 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 हुन्छ ठ्याक्कै।
होइन, अब स्पोर्ट्स सम्बन्धीको खेलहरू हुन्छ, रोचक खेलहरू मैले अघि भनिसकेँ होइन, खेल्नेलाई पनि केही लाभ होस्, आर्थिक लाभ होस्, खेलाउनलाई पनि केही आर्थिक लाभ होस् होइन। अर्को भनेको चाहिँ हाम्रो अब साङ्गीतिक प्रोग्रामहरू हुन्छ। त्यसपछि हामीले साङ्गीतिक प्रोग्राम पछि फेरि एक दिन हामी चाहिँ अब धरानमा सबैभन्दा मनपर्ने बिङ्गोको कुराहरू छन् होइन, हामी त्यो एकदमै चाहिँ पारदर्शी ढङ्गले होइन राम्रो सबैलाई जति उठाएको पैसा पनि दिने तरिकाले हामी त्यो गर्छौँ होइन। र चाहिँ तपाईँको चाहिँ अब खेल तमासाहरू अलिक नयाँ किसिमको अहिले धरानमा धेरै चलिरहेको चाहिँ खेल तमासा भन्दा पनि अलिकति पृथक हामीले नयाँ चाहिँ खेल तमासाहरूलाई पनि ल्याउने त्यो हामीले कोसिस गरिरहेका छौँ। र चाहिँ अनि तपाईँको अब विशेष गरेर भनौँ अब यो कार्यक्रममा बिचमा दिउँसोको समय चाहिँ हामीले धरानमा चाहिँ रहेका चाहिँ स्कुल र क्याम्पसहरूमा चाहिँ जुन विज्ञानको जुन अहिले अलिकति प्रविधिको जुन विकास भइरहेको छ, अब त्यो प्रविधिहरूको पनि प्रदर्शन गरेर चाहिँ होइन युवाजनहरूलाई त्यो किसिमको एउटा चाहिँ एउटा ज्ञान र चाहिँ त्यो एउटा चाहिँ वैज्ञानिक कुराहरूको पनि त्यो केही न केही फिडब्याक दिने र अनि त्यो महोत्सव हेरेर फेरि बेलुका पनि आएर होइन उहाँ चाहिँ उहाँको कारणले उहाँको फ्यामिलीहरूलाई पनि लिएर आउने होइन। यो चाहिँ के भन्दाखेरि चाहिँ धरान जहिले पनि महोत्सवमय नै बनेको छ, तर त्यसको चाहिँ अलिकति केही कुराहरू चाहिँ अब अलिकति समय अलिकति हामीसँग कम भएको हुनाले पनि हामी अलिक राम्रै गर्न खोजिरहेको छौँ। अब त्यहाँ अरू केही कुराहरू एड गर्नु बाँकी नै छ
अध्यक्षज्यू, यो यहाँले नि 13 लाख मात्र विनियोजन भएकोमा भन्नुभएको छ। यहाँको अपेक्षा चाहिँ नगरसँग अझ धेरै थियो कि यो यहाँ?
होइन। हामीले यो 28 लाख छ, हामीले विगत वर्षमा पनि हामीले प्रस्तुत गरेको हाम्रो चाहिँ एकदमै टाइट बजेट हो। हामीले एकछिन है, हामीले यो ओलम्पिक धरान मेयर ओलम्पिक फेस्टिभललाई चाहिँ हामीले जसरी अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा हामी भाग लिन जान्छौँ नि, तर हाम्रो तयारी त्यो हुँदैन। हाम्रो ग्रासरुटमा हामीले त्यो सानो सानो बच्चालाई त्यो सिकाएको हुँदैनौँ। तर हामी यसपालिदेखि के गर्दैछौँ भन्दाखेरि चाहिँ यो फेस्टिभलले ओलम्पिकमा जाने क्रममा, फिफामा जाने, वर्ल्ड कपमा जाने क्रममा चाहिँ के के रिक्वायरमेन्टहरू पुरा गर्नुपर्छ होइन, त्यसको ग्राउन्ड कस्तो हुनुपर्छ, कति खेलाडी हुनुपर्छ, कति त्यसको चाहिँ कवरहरू, इन्डोर्स कार्यक्रमहरूको चाहिँ त्यसको चाहिँ रेन्ज कस्तो हुनुपर्दछ, ड्रेसका कुराहरू कस्तो हुनुपर्दछ, इन्भाइरोमेन्ट कस्तो हुनुपर्दछ, यो सबै कुराहरू हामीले सिकाएर चाहिँ अहिलेदेखिको नै कम्तीमा वर्ल्ड कप खेल्नको लागि टोलको पनि तयारी त्यस्तो होस् भन्नको लागि, त्यसको लागि हामीलाई धेरै पैसा चाहिँदैन। त्यसलाई हामीले के गर्ने त भन्दाखेरि चाहिँ नि हाम्रो ऐन कानुनभित्र, हाम्रो ल अफ the गेमभित्र, जस्तै तपाईँलाई सुनाऊ, व्यावसायिकरण गर्ने गर्ने भन्छौँ, तर प्रयोगमा त गर्नु पर्यो नि त। यसपालि हामी के गर्दैछौँ त, स्कुलमा पनि कुनै पनि चाहे त्यो चाहिँ फुटबलको चाहिँ कोचेसको कुराहरू होस्, चाहे क्रिकेटको कोचेसको कुराहरू होस्, त्यो स्पेसली लाइसेन्स प्राप्त गरेको कोचिङ के अरे कोचले मात्र त्यो चाहिँ भूमिका निर्वाह गर्न पाउने। चाहे तपाईँ 1 रुपियाँ दिनुहोस्, चाहे 1000 दिनुहोस्, चाहे 1 लाख रुपियाँ दिनुहोस्, तर सम्झौता पत्र यहाँ बुझाउनु पर्ने। त्यसो भइसकेपछि के हुने भयो त भन्दाखेरि चाहिँ एउटा साँच्ची नै कोचिङ कोर्स गरेको सिकेको कोच आउँछ र त्यो सिकेको कोचले त्यसलाई अनुशासन, त्यसमा हुनुपर्ने जुन खेलको जुन चाहिँ अपार त्यो उसकोमा चाहिँ त्यो स्किलको कुराहरू छन् होइन, त्यो सबै कुराहरू के गर्ने भयो त अब सानो बच्चाले पनि के हुने भयो त अब सिक्ने भयो नि त। त्यसो भएको हुनाले पनि यो ओलम्पिकको फेस्टिभल होला, तर यो ओलम्पिकको एउटा चाहिँ ढाँचा चाहिँ हामीले अब नेपालले विश्वकपमा उभिनुपर्छ भने जस्तै ओलम्पिकमा जानको लागि पनि धरानले त्यो किसिमको चाहिँ एउटा चाहिँ अरू अरू विभिन्न नगरपालिकालाई पनि त्यसैलाई पनि त्यो सिकाउनु पर्दछ र चाहिँ त्यो किसिमको चाहिँ सन्देश दिनुपर्छ भन्ने हिसाबले हामीले 28 लाख माग्यौँ। तर 28बाट पनि उहाँले जे जस्तो होस् नगरपालिकाले यसपालि हाम्रो चाहिँ सम्बोधन उहाँले गर्नुभएको छ। सिङ्गो नगरपालिका धन्यवाद दिन चाहन्छु। तर त्यसमा केही रकमहरू हामीसँग अपुग भएको अवस्थामा हामी प्रायोजकबाट र यो हाम्रो महोत्सवबाट पनि हामी केही एड गर्दैछौँ। तर यो अहिलेको चाहिँ हाम्रो महोत्सवको चाहिँ उद्देश्य चाहिँ त्यो के अरे ओलम्पिक फेस्टिभल सँग भन्दा पनि त्यो त हामी गर्छौँ, त्यसको लागि अलिक टाइट बजेट बनाएर पनि गर्छौँ। तर यो यसको चाहिँ मेन हाम्रो आएको रकम चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ धरानमा अब त्यो सप्तरङ्गी पार्क त्यत्तिकै हाम्रो त्यहाँ त्यो सेलाएको छ, अस्तव्यस्त भएको छ र हामीले पहिले नै त्यो एउटा प्रोग्राम पनि प्रोजेक्ट पनि हामीले चाहिँ बनाएकै हो। र यसपालि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ त्यो सप्तरङ्गीको नामलाई जोड्दै सप्तरङ्गी धरान स्पोर्ट्स पार्क भनेर चाहिँ धरानका लेजेन्डरीहरू, देशको खेलकुद जन्माउने थानेश्वर राई जसले सितोरी कराते देशमा उहाँले जन्माउनु भयो, त्यो धरानबाट जन्मियो। त्यस्तै पहिलोपल्ट नेपाली खेलाडीले ओलम्पियन खेलेर चाहिँ हैन इतिहास बनाउने हाम्रो चाहिँ धरानका चाहिँ लेजेन्डरी नरेन्द्र पोमा उहाँ हुनुहुन्छ। त्यस्तै राजु साके जसले कप्तानसिप गरेर चाहिँ खेलेर चाहिँ साफको गोल्ड मेडल ल्याउनु भयो। त्यसरी नै फेरि मुख्य कोच भएर चाहिँ उहाँले साफको गोल्ड मेडल ल्याउनु भयो। त्यस्ता लेजेन्डरीहरूको अर्को हाम्रो चाहिँ राजभगत दाई, उहाँ चाहिँ प्रधान, उहाँ चाहिँ तपाईँको चाहिँ नेपालको बलियो मान्छे, बडी बिल्डिङको चाहिँ एकदमै धरानलाई चिनाउने, देशलाई चिनाउने, अन्तर्राष्ट्रिय क्षेत्रलाई चिनाउने त्यो पहिलो व्यक्तित्व। त्यस्तो व्यक्तित्वहरूको चाहिँ एउटा चाहिँ त्यो जिउँदो इतिहास तपाईँको चाहिँ स्ट्याचु निर्माण गरेर उहाँको जीवनीहरू त्यहाँ राखेर चाहिँ त्यसलाई चाहिँ एउटा अध्ययन केन्द्र, स्पोर्ट्स अध्ययन केन्द्रको रूपमा हामीले चाहिँ अब त्यहाँ काम गर्ने भनेर यो आएको चाहिँ हाम्रो उपलब्धि मुनाफा हाम्रो चाहिँ रकमले चाहिँ हामी त्यो किसिमको धरानलाई पृथक धेरै हिसाबले खेलकुदका चाहिँ त्यस्ता लेजेन्डरीहरूलाई चाहिँ हामीले तपाईँको चाहिँ एउटा सम्मान मात्र होइन, त्यो अरूले पनि चाहिँ त्यो किसिमको चाहिँ भोलि आउने हरेक खेलाडीले पनि चाहिँ त्यो एउटा चाहिँ त्यो बाटो त्यो खालको चाहिँ एउटा चाहिँ नक्सामा चाहिँ लागोस् भन्नको हिसाबले पनि त्यो काम गर्दैछु भने अर्को चाहिँ विशेष गरेर यो हाम्रो महोत्सवमा चाहिँ अहिले हामीले धरानमा 60 वर्ष 70 वर्ष अगाडिदेखिको होइन उहाँहरू अहिले यहाँ धरानमा नहोला होइन, हामी सबैलाई उहाँले बिदा गरेर जानुभएको होला। त्यस्ता लेजेन्डरीहरूको पनि प्रमाणपत्रहरू, उहाँहरूको त्यो उहाँले त्यो बेलामा पाउनुभएका चाहिँ पुरस्कृत तकमाहरू होइन, उहाँले पाउनुभएका चाहिँ एवार्डहरू, त्यस्तोहरूलाई पनि हामी चाहिँ यहाँ चाहिँ प्रदर्शनीको रूपमा राख्ने भनेर पनि त्यो निर्णय गरेका छौँ होइन। अब त्यसले चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ धेरै अहिले पनि धरान त साँच्चै भन्नु पर्दाखेरि नि नेपालमै म त त्यो चाहिँ के भन्दाखेरि चाहिँ गर्व गर्छु, यति धेरै हरेक इभेन्टमा तपाईँको चाहिँ राष्ट्रलाई चिनाउने, अन्तर्राष्ट्रियको प्रतिनिधित्व गर्ने धेरै हाम्रो खेलाडीहरू अहिले गुमनाम स्थितिमा हुनुहुन्छ र अहिलेको जेनेरेसनलाई कुन कुन रहेछ त हाम्रो इभेन्टमा हामीलाई चाहिँ यहाँसम्म पुर्याउने भन्ने कुराको पनि अहिलेको नयाँ नवीन खेलाडीहरूलाई पनि त्यो चिनाउनको लागि त्यो उहाँको चाहिँ एउटा मैले अघि भने नि उहाँले गरेको चाहिँ त्यो कीर्तिमान कुराहरूलाई पनि अहिलेको खेलाडीले लिन सकोस् भनेर चाहिँ त्यस्ता खेलाडीहरूलाई पनि हामी चाहिँ सम्मान कार्यक्रम गर्दैछौँ सबै इभेन्टका होइन। त्यो सबै इभेन्टको लागि हामी चाहे त्यो 20 जना होस् चाहे 30 जना होस्, हामी सबैलाई नै सम्मान गर्ने कार्यक्रम पनि गरिरहेका छौँ। त्यसो हुनाले पनि मलाई लाग्दछ यो महोत्सवको उद्देश्य भनेको चाहिँ धरानले एउटा खेलकुदमा फेरि एउटा नयाँ चाहिँ तपाईँको चाहिँ एउटा नयाँ कोर्स सुरु गरेको छ, नयाँ इतिहास बनाउने क्रममा लागेको छ। त्यसका लागि होइन अझै म भन्न चाहन्छु हाम्रो सम्पूर्ण खेलकर्मी साथीहरूलाई अझ हामीले यो छोटो समयमा चाहिँ अगाडि बढेर चाहिँ हामीले चाहिँ धेरै कुराहरू होइन यहाँ तालमेल मिलाउनु पर्ने कुराहरू पनि छन्। किन भन्दाखेरि चाहिँ खेलकुदको यो महोत्सव हो, यसमा सबैले चाहिँ यो यसलाई अलिक फरक ढङ्गले अलिक फरक ढङ्गको मेला नबुझिदिनु होला भन्ने पनि म अझ भन्न चाहन्छु होइन। त्यसो भएको हुनाले पनि चाहिँ यहाँहरूलाई अरू केही प्रश्न रहे
जस्तो यो सबै गेमहरू प्रोग्रामहरू चाहिँ कहाँ कहाँ हुन्छन्, कुन कुन स्थानमा गरिन्छ त यो सबै जुन यो महोत्सवमा?
कुन चाहिँ
जस्तो यहाँ रङ्गशालामा मात्रै हुन्छ कि एन्फामा कता कता कसरी
महोत्सवमा भन्नुभएको कि यो हाम्रो ओलम्पिक भन्नुभएको? ए ओलम्पिकको त यो ओलम्पिकमा चाहिँ के छ भन्दाखेरि हाम्रो हामी क्रिकेटबाट सुरु गर्छौँ, किनभने विश्वकप नेपाल खेलिरहेछ नि त, त्यो सेलिब्रेट पनि गर्ने र त्यो सन्देश पनि दिने भन्ने हिसाबले हामी क्रिकेटबाट सुरु गर्छौँ।
ओलम्पिकमा चाहिँ?
तलको हामीले ग्राउन्ड 15 नम्बरको ग्राउन्डबाट सुरु गर्छौँ र तपाईँको चाहिँ अनि अनि हामीले समापन चाहिँ हामीले तल एन्फामा फुटबलमा हामी समापन गर्दैछौँ। त्यो बिचमा हाम्रो धरानको रङ्गशालाको कभर हलमा हामीले त्यहाँ सुतोरी कराते अनि तपाईँको चाहिँ बास्केटबल र चाहिँ ताइक्वान्डो हामीले त्यहाँ गर्दैछौँ। त्यस्तै तपाईँको चाहिँ के अरे उसु हामीले तल पुरानो तल्लो कभर हलमा हामी गर्दैछौँ। त्यसरी सेपाक ताक्रो हामीले तल तपाईँको डिपोटमा गर्दैछौँ। अब म्याराथन पनि ती हामी गर्दैछौँ, डिपोटमा गर्दैछौँ। भलिबल हामीले तल तपाईँको चाहिँ 15 नम्बर वार्डमा चाहिँ एभरेस्ट गोर्खाकोमा एभरेस्ट त्यहाँकोमा चाहिँ गोर्खामा हामी गर्दैछौँ। यसरी नै ब्याडमिन्टन हामीले तल माथि अमर सेवामा गर्दैछौँ। त्यस हामीले 12वटा इभेन्टलाई त्यो किसिमको जोन बनाउँछौँ र 12वटा चाहिँ स्कुललाई पनि हामी फेरि संयोजन गर्ने, त्यो हरेक त्यो प्रतियोगिताको संयोजन फेरि तपाईँको त्यसको चाहिँ लोकल आयोजना भनौँ न, होइन, त्यसको लोकल आयोजना चाहिँ कसले गर्छ त भन्दा स्कुलले गर्छ। फेरि किन हामीले स्कुललाई पनि तपाईँको चाहिँ आयोजनामा जोडेर चाहिँ उनीहरूलाई पनि तपाईँको चाहिँ भोलि खालि स्कुल चाहिँ सहभागिता मात्र हुने होइन, आयोजक बनेर पनि सफलता हासिल गर्ने, आयोजन हासिल गर्ने र यसरी हामी रोटेसन गर्दै जान्छौँ। योपालि 12वटा स्कुललाई दिउँ, अर्को पालि फेरि 12वटा अर्को स्कुललाई दिन्छु। पछि यहाँ एउटा स्कुल मात्र बलियो भएर भएन, एउटा मात्र खेलाडी बलियो भएर चाहिँ हुँदैन भन्ने हाम्रो मान्यता हो। किन सबैलाई समावेशी ढङ्गले सबैलाई चाहिँ तपाईँको बलियो बनाउने हाम्रो चाहिँ त्यो किसिमको चाहिँ एउटा दीर्घकालीन योजना पनि छ। र यसमा विशेष गरेर चाहिँ हामीले यो चाहिँ के अरे यो फेस्टिभलको कुरामा चाहिँ यसमा चाहिँ हामीले सकभर सकिन्छ भने धरानमा जतिवटा खेलकुद हुन्छ हाम्रो त्यसको चाहिँ केन्द्रको चाहिँ अध्यक्ष क्या, तपाईँको चाहिँ सङ्घको अध्यक्ष खालि केन्द्रमा बसेको छ, तल के भइरहेछ भन्ने कुराको त्यो अनुभूति छैन नि त। कसरी हामीले दुःख गरेको छु, कसरी चाहिँ खेलाडी उत्पादन गरेको छु भन्ने कुरा चाहिँ नि त्यो देखाउनको लागि पनि हाम्रो चाहिँ त्यो नयाँ किसिमको एकदमै अनिवार्यता होइन चाहिँ उहाँहरूलाई गराउने भन्ने कुराहरू पनि छ, उपस्थित गराउने कुराहरू पनि छ। अरू
यो महोत्सव र ऊ त फरक हुन्छ।
फरक हेर्नुहोस् है। तर अहिले यहाँ दुईटै कुरा आएको हुनाले दुईटै कुरालाई तपाईँले लिएर किन चाँडै आउँछ फेरि हाम्रो यो त फेरि यो त क्रमिक छ, फेरि एउटा फिल्म चल्छ अनि उत्रिन्छ, फेरि अर्को फिल्म सुरु हुन्छ। फेरि
महोत्सव 25 देखि 10 गतेसम्म, ओलम्पिक चाहिँ पछि माघमा फेरि छुट्टै हो।
ओलम्पिकको हाम्रो के अरे क्रिकेट रङ्गशालामा धरान 15 है
महोत्सव चाहिँ कहाँ हुन्छ?
त्यो ओलम्पिक चाहिँ
के हुन्छ, हामी उद्घाटन चाहिँ क्रिकेटबाट सुरु गर्दैछौँ।
महोत्सव चाहिँ कहाँ हुन्छ?
तल 15 नम्बर वार्डको चाहिँ त्यो फेरि स्पेसल त्यो चाहिँ क्रिकेट रङ्गशाला नै हो।
सोध्नु न, सोध्नु।
त्यहाँनिर महोत्सव चाहिँ कहाँ हुन्छ?
धरान रङ्गशालाको तल्लो रङ्गशालामा
धरान भन्दा भयो, सकौँ हुँदा भएन, सकौँ।
धरान रङ्गशाला भन्नु पर्ने सकौँ पनि हामी हाम्रो बलबुताबाट हामीले धरान एवार्डलाई, धरानका खेलाडीलाई सम्मान उत्साहित गर्ने कुरादेखि लिएर चाहिँ धरानका लेजेन्डरीहरूलाई जसले 50 वर्ष 55 वर्ष खेलकुदमा आफ्नो स्वर्णिम जीवन बिताएर अहिले पनि सकि नसकी धरानको खेलकुदलाई योगदान गरिरहनुहुने त्यस्तो व्यक्तित्वलाई पनि हामीले चाहिँ सम्मान गर्यौं। र आउने दिनहरूमा पनि मलाई लाग्छ मिडियाकर्मी साथीलाई पनि हामीले सम्मान गरिरहेका छौँ। र यही मञ्चबाट भन्न चाहन्छु कि हरेक धरानको कार्यक्रममा एउटा बुढो सुब्बाले सम्मान गरेर, एउटा धरान खेलकुद मञ्चले मात्र मिडियाकर्मी साथीलाई सम्मान गरेर यी सम्पूर्ण चाहिँ 12 महिना नै 365 दिनसम्म दौडिने पत्रकार मित्रहरूको त्यो सम्मान हुन सक्दैन। त्यसो हुनाले पनि मैले धरानभरि हुने धेरै खेलकुदमा, सबै खेलकुदमा, प्रत्येक खेलकुदमा चाहिँ सम्मानको कार्यक्रम, पुरस्कारको कार्यक्रम पनि रहोस् भन्नको लागि त्यो पहल कदमी गरेको छु। यो वर्षदेखिको हाम्रो त्यो कार्यक्रम पनि यहाँहरूलाई सुखद लन्च गर्ने यहाँहरूलाई जानकारी गराउँदै पुनः एकपटक फेरि धरान खेलकुद मञ्चको तर्फबाट सम्पूर्ण धरानको खेलकुदको तर्फबाट, खेलकुद कर्मीको तर्फबाट पनि यहाँहरूलाई आभार प्रकट गर्दै आजको यो प्रेस मिट कार्यक्रम यही नै सम्पन्न भएको जानकारी गराउन चाहन्छु।
समाजमा।